हेलो इन्जिनियरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनियार बुझाउने छु part 9 MCQ of magic question chemistry। Best video हुनेछ यो, बेस्ट भिडियो। तपाईँहरूलाई म भनिदिएको छु है, केमिस्ट्रीको लागि बेस्ट प्रिपेयर गर्नु छ भने होइन, एकदम सर्ट टाइममा सबै कुरा रिभिजन गर्नु छ भने होइन, अनि तपाईँहरूलाई म्याक्सिमम् क्वेसनहरू पुल्चोकमा वा आइओईमा, केयुमा, पियुमा, टियुमा, आइओएममा पाउनु छ भने, I mean टिक लाउनु छ भने यही म्याजिक क्वेसनहरू सिरिजमा हेर्नुहोस्, एकदम फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्, सबै कुरा राम्ररी गतिलो पारामा पढ्नुहोस् होइन, याद राख्नुहोस् दिमागमा, अनि बल्ल तपाईँले अलिकति तपाईँको केमिस्ट्रीको मार्क्स सिधा जेरोबाट हिरो हुन्छ। तपाईँको 5 आउँछ भने केमिस्ट्रीमा तपाईँको 20 हुनेछ, 10 हुनेछ, ठिक छ। म ग्यारेन्टी त लिन सक्दिनँ, कसरी तपाईँले समात्नुहुन्छ त्यो तपाईँमाथि डिपेन्ड पर्छ। सो हरेक क्वेसन यहाँ म्याजिक क्वेसन भनेको म्याजिक नै छ, फेरि कतिखेर आइदिन्छ थाहा नै हुँदैन। सिम्पल हुन्छन् होइन, सिम्पल हुन्छन् तर बेस्ट हुन्छन् क्या क्वेसनहरू, त्यो जहिले सोधिरहेको क्वेसनहरू हो। यो मलाई एउटा एउटा भिडियोमा होइन म्याजिक क्वेसन बनाउँदाखेरि मलाई 5 मिनट, 6 मिनट, 10 मिनट एउटा क्वेसन खोज्दाखेरि लाग्छ कि, किनकि कोही कुन क्वेसन एउटा क्वेसन खोज्न मलाई 5 मिनट लाग्छ कि, बुझ्नुभयो। सो एकदम मिहिनेत गर्नुपर्छ यो म्याजिक क्वेसन बनाउँदाखेरि, किनकि फ्रिक्वेन्टली कुन आइरहेको छ त्यो हेर्नुपर्छ क्या, अनि बनाउनुपर्छ। सो एकदम ध्यान दिएर पढ्नुहोस्, मजाले बुझाइदिन्छु, दिमागमा राखिदिन्छु, दिलमा राखिदिन्छु, आँखामा राखिदिन्छु होइन। सो टेन्सन नलिनुहोस्। Let's start. Question number 1, which material is use in making of safety match stick? Match stick हुन्छ नि त्यो माचिसको होइन, माचिसको त्यो भनौँ न यसलाई काठ बनाउँदाखेरि यो कुन भनौँ न कुन मेटेरियल युज भइन्छ क्या, यो बनाउँदाखेरि कुन मेटेरियल युज हुन्छ त? जहिले पनि याद राख्नुहोस् रेड फोस्फोरस। रेड फोस्फोरस किन? किनकि रेड फोस्फोरस सबभन्दा कम रियाक्टिभ फोस्फोरस हो क्या, किनकि अरू चाहिँ धेरै रियाक्टिभ हुन्छ, धेरै भनौँ न धेरै आगो फलाउँछ होइन, तर यसले चाहिँ थोरै थोरै मात्र आगोको भनौँ न स्पार्कलिङ दिन्छ। सो बुझ्नुभयो। सो रेड फोस्फोरस दिमागमा राखिराख्नुहोस्। हुन त यो रेड कलरको हुन्छ नि, तपाईँले हेर्नुभयो होला नि त कहिले कहिले रेड कलरको, I mean हुन त ब्राउन कलरको जस्तो देख्छ तर रेड कलर हुन्छ कि एक्चुअली। सो यसलाई भन्छ रेड फोस्फोरस, यसरी याद गर्नुहोस्। कुन मेटेरियल युज हुन्छ? Red phosphorus. Phosphorus च्याप्टरको best question है। ओके, त्यसै गरी 2 नम्बर धेरैचोटि रिपिट भएको छ। 2 नम्बर क्वेसन हेर्नु त, chloroform is in sunlight, chloroform in sunlight forms which poisonous gas? जब क्लोरोफर्मलाई सनलाइटको प्रेजेन्समा राख्यो भने कुन पोइजनस ग्यास दिन्छ? फोस्जिन। याद होला नि त सबैलाई, धेरैचोटि क्लास प्लस टूको सबभन्दा इम्पोर्टेन्ट क्वेसनको लिस्टमा आउँथ्यो यो हो। अब आइओईको पनि र आइओएमको पनि केयुको सबैको इम्पोर्टेन्ट क्वेसनको लिस्टमा पऱ्यो, ठिक छ। यसको फर्मुला हो CaCl2, COCl2 sorry, ठिक छ। यो याद गर्नुहोस्, ठिक छ। मेन त यो हो होइन, यो याद गर्नुहोस् नगर्नुहोस् तपाईँको माथि डिपेन्ड पर्छ, यो म पछि याद गराउँछु डिफ्रेन्ट अर्को भिडियोमा। 3 नम्बरको हेर्नुहोस्, which catalyst, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, एकदम फोकस गरेर हेर्नुहोस् यहाँ। Which catalyst is use for synthesizing of sulphuric acid by catenation process? Catenation process भनेको थाहा छ? क्याटेनेसन प्रोसेस भनेको थाहा छ? दाइ थाहा छैन, थाहा छैन। तपाईँको त्यो 10 मार्कमा आउँथ्यो नि क्याटेनेसन प्रोसेस क्लास 12मा सायद, हो त्यही प्रोसेस हो क्याटेनेसन प्रोसेस भनेको। क्याटेनेसन प्रोसेसबाट हामीले कसरी होइन, सरी कन्ट्याक्ट प्रोसेसबाट होइन, क्याटेनेसन भन्दा छ, कन्ट्याक्ट प्रोसेस भनेको थाहा होला तपाईँहरूलाई। त्यो हुन्छ नि हामीले सल्फ्रिक एसिडको हामीले निकाल्थ्यौँ नि यो क्याटेनेसन प्रोसेसबाट, ठुलो ठुलो बक्साहरू हुन्थ्यो याद छ, ठुलो ठुलो डब्बाहरू हुन्थ्यो, तपाईँहरूलाई त्यो झ्याउ लाग्थ्यो पढ्दाखेरि याद छ? हो त्यही हो के अरे कन्ट्याक्ट प्रोसेस। कन्ट्याक्ट प्रोसेसबाट सल्फ्रिक एसिडलाई कसरी बनाइन्छ त होइन, मेन क्याटलिस्ट के हो यो सोधिरहेछ, मेन क्याटलिस्ट के हो त्यो सोधिरहेछ। हामीले कुन क्याटलिस्ट युज गर्छौँ त्यहाँ? प्ल्याटिनियम, याद गर्नुहोस् है प्ल्याटिनियम। धेरै जसोले यही बिर्सिन्छ, प्ल्याटिनियम हो, ठिक छ, ठिक छ। धेरै जसोको एन्सर हुन्छ कपर, कपर हुँदैन, प्ल्याटिनियम हुन्छ, ठिक छ। ओके दाइ अब थाहा भइसक्यो, अगाडि बढौँ। Okay, question number 4, which is the chemical name of picric acid? Picric acid भनेको कुन केमिकलको नाम हो, केमिकल नेम सोधिरहेको हुन्छ क्या होइन। ट्राइनाइट्रोफिनोल, ट्राइनाइट्रोफिनोल यो चाहिँ तपाईँलाई दुईचोटि कि तिनचोटि सोधिएको थियो, गएर बुकमा चेकआउट गर्नुहोस् होइन, तपाईँलाई विश्वास छैन भने चेकआउट गर्नुहोस् है, मैले त भनिदिएको छु त्यति भने। What is the chemical name of picric acid? Picric एसिडको chemical name के हो? Trinitrophenol, trinitrophenol organic question है, भेरी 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 इम्पोर्टेन्ट। यसको मोलिकुलर फर्मुला पनि मैले लेखेको छु, C6H3N3O7। ल यो याद नभए पनि यो चाहिँ याद गर्नुहोस्, ट्राइनाइट्रोफिनोल, ठिक छ। अगाडि बढ्छु, ठिक छ। जुन क्वेसन याद हुँदैन त्यसलाई टिप्ने हो, जुन क्वेसन याद छ एज अ रिभिजन भयो, फिनिस्ड, ठिक छ, सबै टिप्न जरुरी छैन। ओके, क्वेसन नम्बर 5 हेरौँ, name the catalyst use for synthesizing of vanaspati ghee। भेनस्पाती घी भनेको थाहा छ? भेनस्पाती भने घी भनेको थाहा छ? सुन्नुभएको छ कहिले नाम? दाइ सुनेको छु। ओके, सुनेको भएको छ। कुन मेटेरियल, कुन क्याटालिस्ट युज हुन्छ भेनस्पाती घी निकाल्दाखेरि? भन्नुहोस् भन्नुहोस्। निकल। कुन कल? निकल। कुन कल? Nickel. Very very important question, very very important question। भेनस्पाती घीको बारेमा आयो भने अब अर्ग्यानिक च्याप्टरमा जानुहोस् न, यो क्वेसन पाउनुहुन्छ क्या, इत्यादि ठाउँमा सोधेको छ होइन। ओके, 6 नम्बर क्वेसन हेरौँ त।
Electronegative elements are, हुन त यो इजी इजी क्वेसन हो। Electronegative elements are always non metal, होइन? यसले गेन गर्छ इलेक्ट्रोन्स, थाहा छ कि छैन? Electronegative elements are always non metal, electropositive elements are always metal। ठिक छ, ठिक छ, अगाडि बढौँ। ल, अगाडि बढ्नुहोस्। एकदम बवाल इम्पोर्टेन्ट क्वेसनहरू छ, एकदम टाइम लागेर म एकदम खोज्नुपर्छ यार क्वेसन, के भन्नु तपाईँहरूलाई, दुःख छ क्या, दुःख छ। ल हेर्नुहोस्, Question number 7, which metal is liquid to at room temperature? कुन यस्तो मेटल हुन्छ त्यो लिक्विड हुन्छ रुम टेम्परेचरमा? एउटा चाहिँ मेर्क्युरी हुन्छ अनि अर्को चाहिँ ग्यालियम पनि हुन्छ है। मेर्क्युरी छैन भने ग्यालियम हालिदिने, तर मोस्ट अफ the केसमा तपाईँको मेर्क्युरी नै आउँछ। मैले जेनरल नलेजको लागि यहाँ हालिदिएको छु, ठिक छ? ओके, मेर्क्युरी पढ्दा बेटर, ठिक छ? ओके, क्वेसन नम्बर 8 हेरौँ। The element common to all acid is, हरेक एलिमेन्टमा, हरेक एसिडमा कुन यस्तो एलिमेन्ट कमन हुन्छ, त्यो एलिमेन्ट हुन्छ नै हुन्छ नै हुन्छ, कुन हुन्छ ल भन्नुहोस्? हाइड्रोजन हुन्छ। जसरी एसिडहरूको नाम भन्नुहोस् न, HCl एउटा एसिड भयो, एच छ त्यहाँ, H2SO4 acid छ होइन, HNO3, हेर्नुहोस् न, एच आउनै पर्छ क्या एसिडमा, बुझ्नुभयो? सो हरेक एसिडमा एच आउनै पर्छ, सो कमन हुन्छ, सबैमा कमन हुन्छ हाइड्रोजन, ठिक छ? याद गर्नुहोस् है, एकदम सिम्पल क्वेसन हुन्छ, ट्विस्टी खाले क्वेसन हुन्छ, कन्फ्युज गरिदिन्छ, बुझ्नुभयो? कन्फ्युज गरिदिन्छ। ओके, क्वेसन नम्बर 9 हेरौँ। Which substance is use in nuclear reactor as moderator? High high, यो त यतिचोटि सोधेको छ नि क्वेसन, के भन्नु तपाईँहरूलाई, के भन्नु के? D2O, deuterium oxide, यतिचोटि सोधिएको छ यो क्वेसनको त, मतलब भनौँ न, के भनौँ यसको क्वेसनको बारेमा, यो क्वेसनलाई त ढोक्छु म, यतिचोटि रिपिट भएको छ नि, कोही छोडिदिनुहोस्। ड्युटेरियम अक्साइड, बुझ्नुभयो? यो मोडरेटरको रूपमा युज हुन्छ कहाँ? न्युक्लियर रियाक्टरमा। एकदम इम्पोर्टेन्ट क्वेसन, VVVVVI। यो नलेख्ने त यो नजाने त स्टुडेन्टै होइन। ल okay, deuterium oxide is ड ड ड अफ हाइड्रोजन, के हो? आइसोटोप हाइड्रोजन होइन, थाहा छ कि छैन यो? ड्युटेरियम, टाइटेनियम होइन, टाइटेनियम थाहा छैन हो? यो चाहिँ आइसोटप अफ के हो? हाइड्रोजनको आइसोटप हो ड्युटेरियम अक्साइड होइन, थाहा छ नि? D2O के हो? आइसोटप अफ हाइड्रोजन हो। तिनवटा आइसोटप हुन्छ नि त हाइड्रोजनको, ओके, याद होला। 11 नम्बरको हेरौँ। Ozone is ड ड ड अफ अक्सिजन। ओजोन के हो? अक्सिजनको अलोट्रप हो। के हो? अलोट्रप हो। अक्सिजनको मोलिकुलर फर्मुला O3 हुन्छ। यो पनि सोधिन्छ है कहिले कहिले, भन्छ what is the molecular formula of ozone, अनि त O3 दिएको हुन्छ, O2 दिएको हुन्छ, O2H2 दिएको हुन्छ, अप्सनमा जे पाइ त्यही दिएको हुन्छ, तर तपाईँले O3 ल्याउनु पऱ्यो, ठिक छ? अगाडि बढौँ ल त, अगाडि बढ्नुहोस्, ठिक छ। 12 नम्बर क्वेसन हेरौँ। Petroleum is found in which type of rock? Petroleum जुन हुन्छ नि, पेट्रोल डिजलहरू होइन, त्यस्तो पदार्थहरू कस्तो टाइप अफ रक पाइन्छ? धरतीको भित्र त्यो रकहरू हुन्छ क्या, अनि त्यसको तल होइन, त्यसको बेसमा वा त्यही भित्र होइन पाइरहेको हुन्छ। कुन रक हुन्छ? सेडिमेन्टरी रक हुन्छ। थाहा छ नि रकको टाइपहरू, सेडिमेन्टरी रक, मेटामर्फी रक होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रकहरू हुन्छ होइन। सो पेट्रोलियम चाहिँ कुन रकमा पाइन्छ? सेडिमेन्टरी रकमा पाइन्छ। सेडिमेन्टरी रकको तल भनौँ न धसेर दबेर होइन, विदाउट प्रेजेन्स अफ अक्सिजनको फर्ममा तिनीहरू लिभिङ अर्ग्यानिजम डाई र भनौँ न धेरै समय लगाएर थाउजन्ड थाउजन्ड मिलियन्स इयर्स लगाएर पेट्रोलियमहरू बनेको हुन्छ सेडिमेन्ट्री रकको बेसमा, ठिक छ? सो यो इम्पोर्टेन्ट क्वेसन हो, very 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 important question। हुन त यहाँ सबै इम्पोर्टेन्ट क्वेसन हो, सबै इम्पोर्टेन्ट क्वेसन हो, यति इम्पोर्टेन्ट छ नि क्वेसन, यो क्वेसन छोड्नै मिल्दैन क्या, ठिक छ? कतिखेर आइदिन्छ थाहा हुँदैन क्वेसनहरू, तर आउँछ। मोस्ट रिपिटेड क्वेसन ल्याइरहेको छु है। Name the acid that presence in के अरे ओरेन्ज। ओरेन्जको भित्र कुन एसिड हुन्छ? अफकोर्स ओरेन्ज के हुन्छ? अमिलो हुन्छ। अमिलो हुन्छ भने साइट्रिक एसिड, फिनिस। अमिलोको लागि त साइट्रिक एसिड हुन्छ नि। यहाँ ओरेन्जको ठाउँमा अर्को पनि हालिदिन्छ तपाईँलाई, अरू अरू अमिलो कुराहरू भनौँ न, के हो? भिनेगर होइन, अमिलो कुरा भयो, अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट लेमनहरू भयो होइन। सो त्यस्तोमा के पाइन्छ? साइट्रिक एसिड पाइन्छ। हरेक अमिलो कुरामा साइट्रिक एसिड पाइन्छ, यति कुरा बुझे पनि हुन्छ। ओके, त्यसै गरौँ क्वेसन नम्बर 14 हेरौँ। Which gas is known as laughing gas? यो क्वेसन त मैले दुईचोटि गराइसकेँ, तर पनि तिनचोटि गराइरहेको छु, किनकि स्टुडेन्टहरूले मिस्टेक गर्छ, NO2मा टिक लाएर आउँछ क्या, बुझ्नुभयो? कहाँ गल्ती गर्नुहुन्छ त्यो पनि मैले भनिदिएको छु। NO2मा टिक लाउने होइन, N2मा ओमा टिक लाउने हो। लाफिङ ग्यास यतिचोटि सोधिएको छ नि, के भनौँ म तपाईँलाई, यो क्वेसनले बर्बाद गरेको छ धेरै धेरैको जिन्दगी। सो अब तपाईँको जिन्दगी बर्बाद नगर्नुहोस्, N2 हो, NO2 होइन, ठिक छ? कन्फ्युज नबस्नुहोस्, मैले पटक पटक घरिघरि भन्छु, NO2 होइन, N2O हो, ठिक छ? स्टुडेन्टलाई थाहा हुन्छ समथिङ समथिङ यस्तै हो, तर कन्फ्युज भइदिन्छ NO2मा र N2Oमा, ठिक छ? सो N2O लाफिङ ग्यास भनेको त थाहा होला नि त, लाफिङ ग्यास भनेको के हो?
कसै कसैलाई थाहा भइसक्यो होला, ल सबैजनालाई थाहा भइसक्यो होला, होइन, भन्नु पर्दैन। 15 नम्बर क्वेसनहरू, Lead pencil contains which substance? Lead pencil हुन्छ नि, हाम्रो पेन्सिलको लिड हुन्छ नि जुन बनेको, त्यो के सामान कन्टेन गर्छ? लिड कन्टेन गरेको हुन्छ? हुँदैन। लिड कन्टेन गरेको भने त मान्छे कोल्याप्स भनिदिन्छ, थोरै खायो भने डाई, फिनिस्ड, होइन। त्यो मन्द विष हुन्छ लिड। मन्द विष भनेको बिस्तारै बिस्तारै मारिदिने के मान्छेलाई खा, होइन, सानो सानो डोजले पनि मान्छे मर्न सक्छ, बुझ्नुभयो? सो लिड पेन्सिलमा लिड 0% हुन्छ, लिड 0% हुन्छ। Search it now, गुगलमा पनि सर्च गर्नु पाइन्छ, बुझ्नुभयो? जान्नुहोस्, गुगलमा सर्च गर्छु, विश्वास छैन। तर त्यो लिड पेन्सिल ग्राफाइटले बनेको हुन्छ। केले बनेको हुन्छ? ग्राफाइटले बनेको हुन्छ। केले बनेको हुन्छ? लिड पेन्सिल ग्राफाइटले बनेको हुन्छ, लिडले बनेको हुँदैन। लिड पेन्सिल भनेको मात्र हुन्छ, कन्फ्युजन हुनसक्छ त्यहाँ, ग्राफाइटले बनेको हुन्छ, याद गर्नुहोस् है। ओके, क्वेसन नम्बर 16 हेरौँ। Which gas is use in filling electric bulbs? Electric bulbs हुन्छ नि, हाम्रो इलेक्ट्रिक बल्ब्सहरू हुन्छ नि, त्यो इलेक्ट्रिक बल्बमा कुन केमिकल, के अरे, कुन एलिमेन्ट राखिन्छ, कुन ग्यास राखिन्छ? आर्गन राखिन्छ, जुन कि नियोन ग्यास छ, के अरे, न्युट्रल ग्यास, न्युट्रल ग्यास त्यसलाई के भन्छ, नोबल ग्यास छ, ठिक छ। म पनि कन्फ्युज हुन्छु कहिले कहिले। ल, योमा कुन ग्यास राखिन्छ? नोबल ग्यास राखिन्छ, ठिक छ, जुन हो आर्गन। अनि आर्गनको पर्सेन्टेज सबभन्दा बढी छ, होइन, थाहा छ कि छैन? नोबल ग्यासमध्ये सबभन्दा बढी एटमोस्फियरमा पाउने भनेको यही हो, नोबल ग्यासमा फेरि है। यो पनि याद गर्नुहोस्, यो पनि क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। ओके, क्वेसन नम्बर 17 हेर्नुहोस् त। Chemical use as fixer in photography. Fixer भनौँ न, कुन केमिकल फिक्सरको रूपमा फोटोग्राफीमा युज हुन्छ? तपाईँहरूलाई यो कन्फ्युजन हुनसक्छ, बिर्स्नु सक्नुहुन्छ, होइन। सो यसलाई चाहिँ टिप्नु सबैजना। सोडियम, सो टिप्नु, टिप्नु, कपी निकाल्नुहोस् यार, कपी निकाल्नुहोस्, टिप्नुहोस्। Sodium thiosulphate, sodium thiosulphate. जसले टिप्दैन त्यसलाई त म के भन्न सक्दिनँ, होइन। अब फिजिकल भएको भए हुन्थ्यो, होइन, अब यो चाहिँ युट्युबमा हो। सो क्वेसन नम्बर 18 हेरौँ। The metal containing of chlorophyll is, metal containing of chlorophyll, chlorophyll हुन्छ नि, जुन हाम्रो पात हरियो हुन्छ नि ड्यु टु क्लोरोफिल, होइन, हाम्रो पात हरियो हुन्छ ड्यु टु क्लोरोफिल। सो क्लोरोफिलको कारण पात हरियो हुन्छ। यो क्लोरोफिलले के कन्टेन गरेको हुन्छ? म्याग्नेजियम। के कन्टेन गरेको हुन्छ? कुन मेटल कन्टेन गरेको हुन्छ? म्याग्नेजियम। दाइ, पातले मेटल कन्टेन गर्छ? हो, पातले गर्छ, ठिक छ, म्याग्नेजियम मेटल कन्टेन गर्छ, याद गर्नुहोस् है। ओके, बायोवालाको लागि त एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो। सो साथीहरू, आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। एकैछिनपछि ठ्याक्कै अपलोड हुन्छ नेक्स्ट पार्ट। यो पनि फेमस हुने भयो यो केटा। ओके, सो आजको लागि यति नै, बाई बाई, भेट्नेछौँ नेक्स्ट पार्टमा। कस्तो लाग्यो त, इफेक्टिभ छ कि छैन भिडियो, त्यो मलाई चाहिँ पक्का भनिदिनु होला। म्याजिक क्वेसन भनेको सुपर म्याजिक क्वेसन हो यो। तपाईँले कुनै पनि इन्स्टिट्युटमा इक्जाम दिन जानुहोस्, कमसेकम एउटा न एउटा, दुईवटा न दुईवटा, चार पाँचवटा क्वेसन त कमसेकम आएको हुन्छ। सो केमिस्ट्रीमा मार्क यसरी रेज गर्न मिल्छ क्या, धेरै पढेर पनि काम छैन क्या, बुझ्नुभयो? स्मार्ट वर्क गर्ने क्या, बुझ्नुभयो? Okay, bye bye.